दर्शकवृन्द, यति धेरै भिड के को लागि तपाईँ अचम्मै पर्नुहुन्छ होला। दर्शकवृन्द, 6 महिनाको एउटा सानो बच्चालाई छोडेर उहाँको श्रीमानले यहाँ अलिकति तलतिरको एउटा अर्काको श्रीमती लिएर गयो भन्ने आरोप लगाउनु भएको छ, जहाँ चाहिँ प्रवीण सरदार हुनुहुन्छ, उहाँको आमा पनि यहीँ हुनुहुन्छ र यहाँनिर अहिले चाहिँ फोन लागिरहेछ, त्योभन्दा पहिला सम्पर्क भिन्न थियो। म कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले चाहिँ इटहरीको 13 नम्बर यो शान्ति टोलभन्दा अलिकति माथितिर के टोल हो बहिनी?
खिखिरिया टोल।
खिर्के टोल। यो बच्चालाई अलिक पर लानु। हेर्नुहोस्, यो बच्चाको लागि सेयर गरिदिनु होला। यो बच्चाको लागि एक भिडियो सेयर गर्नु होला। उहाँको बुवाले लगेर म पोखरा गइसकेँ भन्ने खालको कुराकानी गरेछ होइन। नमस्ते बहिनी,
नमस्ते। दुईटा नानी छ।
तपाईँको नाम के हो?
मेरो नाम ललिता सरदार।
ए, तपाईँको श्रीमानले अर्को बुढी लिएर गयो भनेको सत्य हो?
सत्य हो।
होइन होला?
हो, अहिले भर्खर फोन गरेको थियो।
हो, अहिले भर्खर फोन गर्यो?
भर्खर फोन।
उहाँको छोरा हो?
मेरो छोरा हो।
हजुरको नाम?
मेरो नाम हो सेवली सरदार।
ए, तपाईँको छोराको नाम के भन्नुभयो?
प्रवीण सरदार।
तपाईँको बुहारी हो?
हो।
प्रहरीमा खोजेको?
खोजेको छैन।
अहिले भर्खरै त्यो केटाले नि अहिले भर्खरै भनौँ म केटी लिएर गएको छु, दुईजना कमाएर पैसा पठाइदिन्छु अहिले भर्खरै।
अनि यस्तो सानसानो बच्चाहरू छ, छोरी छ, अनि त के गर्ने त?
के भन्नु हो?
छोरीहरू बच्चाहरू छ,
पैसा पठाइदिन्छु अरे अहिले भर्खरै फोन गर्यो त्यो केटाले।
नेपाली बुझ्छ
प्रवीणले? म
उसले, उयो प्रवीणले
बुझ्छ।
बाठो छ धेरै।
अनि अर्को श्रीमती लिएर गयो भन्छ, त्यो त होइन होला, आरोप मात्रै होला।
होइन, गएको छ भन्दैछ, अहिले भर्खर फोन गरेको थियो।
केटी पनि छैन नि त।
ए, त्यसले छैन?
छैन, केटी पनि हराएछ।
ए, अब
अहिले भर्खर फोन गरेको थियो, म दोनो झन् पैसा पठाइदिन्छु भन्छ।
प्रहरीले के भन्छ?
होइन, उता भन्दैछ जानु मिडियामा हालिदिनु, भेट्दैन फेरि।
प्रहरीले नि त्यसो भन्यो? म तपाईँको श्रीमानलाई फोन गर्छु है ल। अहिले भर्खरै स्विच अफ खोल्नु भएको छ, त्यो अब मिडिया आयो भने उहाँलाई थाहा होला। तपाईँलाई भनेकै हो म बुढीले।
होइन कि म उता गएको थिएँ अनि फोन गरेको थिएँ।
ए, पक्ने पक्ने पक्ने।
तपाईँहरूलाई
कति अछि त्यहाँ? त्यहाँ कति अछि?
खानुकुरा गएको।
ए होइन, यो प्रवीण होइन, प्रवीण सरदार होइन, यो दाजु हो।
अनि कुन चाहिँ हो?
अर्को नम्बर मिस्टेक भयो उता।
यो हो?
यो।
483। अघिको नेट कहाँ छ? नेट ए, यहाँ त अब फोनै लाग्दैन।
नेट मेरो ब्लक हालेको छ।
हाँ?
मेरो नम्बरमा यो ब्लक हानेको छ कि।
अरूमा फोन लाग्दैन? मेरो मोबाइल ल्याउनु त।
सबैमा ब्लक हानेको छ, यो यसमा छ नि सबैमा ब्लक हानेको छ, जति नम्बर चिन्दैछ नि सबैमा यो नम्बरमा ब्लक हालेको छ।
अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
झिकाउनु आउँछ घर, कर धेरै किस्ता पनि छ, 1.5 लाख छ। अनि बहिनीको पनि यो कर्जा छ, किस्ता उठाएको दिएको छ, अनि भाग्छ।
ए, अब तपाईँको श्रीमानले अब मैले लगेको यो भन्यो।
झिकाउनु। भन अहिले भर्खर म त थियो नि, म त उतै गएको थियो शान्ति टोल। अनि यो
केमा फोन गरेको? त्यो मेसेन्जरमा ऊ छ कि छैन? बहिनी?
ए दिने नम्बर मोबाइल दिने।
बहिनी त्यहाँ छ अनलाइनमा?
फेसबुक
के भन्नुहुन्छ?
दिने आइन्दे।
तपाईँलाई के भन्छ?
आनिदिनु, आनिदिनु, ल्याइदिनु, लिएर आनिदिनु
हाँ? हाँ? तपाईँलाई केही भनेन? अर्को बुहारी लगेर गयो भनेन?
भनेन।
के भनेन?
आमा आफ्नै घरमा शुक्रबार आयो, अनि सुन्नु, अनि शुक्रबार आयो।
उतै बस्छ।
कुन छोरा हो तपाईँको प्रवीण सरदार?
छोटका हो, मझिला हो।
मजेला?
छटका मझिला हो।
कान्छो छोरा? ए, अनि मागी कि भागी बिहे हो दुईजनाको?
भागी बिहा
ए
के यो भागेर आयो।
यो पनि।
होला हो? त्यही भएर ए होइन, त्यो गर्नु आशिका चौधरी।
हेलो, त्यहाँ कतै छी त? घर कहिया अबी तब त्यहाँ? कथी करे गेली पोखर?
ए मीडिया में त अथी करै छै जल्दी आ।
घर या घर त मीडियामा हालै छु घर या। कतिला घर दुईटा धियापुता छोड़ि के केना ललसा लगलो ते चलि गेली कते? हाँ? कतिला जेबी से? बाल बच्चा नहि छौ तोरा से?
हम लागि गेल।
हाँ?
बच्चा
छोड़ि दे, नहीं बोल। किन
बाबू आवाजे नहीं आबै छै।
बोल छौ ते किन घर या?
घर नहीं आई बाबू, नहीं अभी या न।
खै किस्ता उठेन छ त गाडी के
त्यो गीत, उयो गीत कसले बजाएको?
अते किस्ता पेन उठेने छी, अते अथीमे हाल्ने छी, आ जल्दी आने हाल्ने छु मीडियामे, नहीं तऽ पकड़तो तऽ फेर ओहो ले।
बढ़िया से चलि आ, नहीं तऽ फेर पुलिस पकड़तो ने मारतो कम ने।
या बाबू या।
नेपाली बोल।
नहीं है, आउँदैन।
हेलो भाइ, अनि के अरे म देवेन्द्र लिम्बू बोलेको कि, अनि तपाईँको श्रीमती तपाईँको आमा यहाँ आएको छ, अनि अर्को बुढी लिएर गएँ भनेर भन्नुभएको छ, के हो त्यो? अनि ल्याएको अन्त त्यो ल्याउनु पाउँछ त, यता बच्चा छ त नि, सानो 6 वर्ष ए 6 महिनाको छोरा छ, अनि बिजोग भएन अनि?
उनीहरू गर्दै थियो नि त।
हाँ?
उनीहरू मलाई त बिजोग गर्दै थियो नि त।
कसरी अनि बिजोग हुन्छ त? बिजोग हुँदैन अनि दुईवटा बुढी अनि उसले स्वीकार्छ त जेठीले? अब तपाईँ स्वीकार्नुहुन्छ?
होइन, म झिकाउँछु।
तपाईँ आउनु, त्यो बुढी लिएर आउनु। बुढी बिहे गरेकै भने अब बिहे गरेकै भन्नुहुन्छ, लिएर आउनु त, अनि यहाँ छलफल गरौँ। अब कहाँ त्यसरी हुन्छ त? अब बच्चाले बिजोग छ, तपाईँको आमा नि यहाँ आएको छ, लिएर आउनु। लिएर आउने? हाँ? कहिले लिएर आउने? किन नआउने? किन नआउने भने त बच्चा छ, तपाईँको 6 महिनाको छोरा माया लाग्दैन तपाईँको? हाँ? के भन्नुभयो?
नेटे न पुगै छै।
के भन्नुभयो अरे? तपाईँ आउनु लिएर अब ल्याएकै रे, त्यो किन बजाएको त्यो? ए अनि नि तपाईँको श्रीमती त सौता त स्वीकार्दैन कि स्वीकार्नुहुन्छ?
स्वीकार्दिनँ म।
बुढी ल्याएर तपाईँको छोराले।
म अब के गर्छु? अब म के गर्छु त? जान्छ
दुईटा बुढी यता लु बोल्नु त छोरासँग।
किन हुन्छ?
किन या?
ए बाबु ओकरा भगाओ त चुपचाप या घर।
एकरे लाकिया।
अब ओकरा लाकि अभी त
छलफल करबै।
ले बोल जल्दी।
पुलिस लिएर आउँछ, मिडियाले पक्रिन्छ भन्नु।
न त जतो त मिडिया पुलिसलाई पक्रेला न तब त ये भी घर।
विक्रम
हाँ?
के भन्नु?
ले बोल जल्दी।
भोलिको मात्र दिनु नि, भोलिको टाइम।
ले कहै भेलै त।
तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन नेपाली?
सबै जान्छ।
हेलो,
धेरै।
तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन प्रष्ट नेपाली? तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? पोखरामा हामी लिनु आउनु कि तपाईँ आउनुहुन्छ? आउनु नि, हामी आउँछौँ लिनु प्रहरी प्रशासनसँग। बिहानको राति भालेको डाकमा हामी तपाईँलाई भेट्छौँ।
बेसी मार खेतै त उहाँ काम गरे, चुपचाप हेतै त नै हेतै।
तपाईँ खुरुक्कै आउनुहुन्छ कि हामी आउँ प्रहरीसँग लिनको लागि? पुलिससँग हामी आउँ कि तपाईँ आउनुहुन्छ चाँडैभन्दा चाँडै?
हामी आउनु त लिनको लागि प्रहरी पुलिससँग
इलाका नि गएको होइन,
हामी आउनु लिन। यहाँ सुन्नु त, तपाईँले अनि त्यत्रो सानो बच्चा हुँदा हुँदै आफ्नो श्रीमती हुँदै हुँदै अर्कैको श्रीमती उठाएर लानु पाउनुहुन्छ? के भएर क्लियरै बुझिँदैन।
नेटै छैन यता, नेट
नेट छैन यहाँ, वाइफाई छैन कहीँ? खोइ वाइफाई हाल्नु न त नि यहाँ। यो के खालको वाइफाई हो?
डाटाबाट ठिकै
उहाँ नम्बर छ कि यहाँ? तपाईँको नम्बर यहाँ दिनु, फोन नम्बर
बलक भन्नु खोल्नु हुँदैछ।
नम्बर त सिमै झिकेर फ्याँको छ।
छैन झिकेको खै यो
यहाँ फोन गर्दै लाउनु त, फोन गर्नु लाउनु त। तपाईँलाई आउँछ नेपाली बोल्नु?
आउँदैन।
आउँदैन? अब अर्कै लिएर गएछ। अब दोस्रो दुईवटा बुहारी, अब दोस्रोलाई पनि बाउ नै भन्ने हो
दुईटा बुहारी होइन?
होइन? नभन्ने? अर्को बुहारी स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
अनि के भन्नु त, यसको पहिलो कर 3टा बच्चा थियो न, यो कुमारे छोरा थियो, अनि भगाएर लियो।
भएर लग्यो, अब लिएर आउने, उसलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने कि नभन्ने?
अब के भयो? अब वो पनि वो मोटो मोटी पनि लिएर भागो। अब उता भन्ने पर्छ नि त।
अर्को पोखरामा छ अरे, त्यसलाई पनि बाउ भन्ने कि नै?
नै नै किन भन्नु?
आमाको कुरा सही छ। र तपाईँ
अब जे भयो त्यो भयो।
अब स्वीकार्नुहुन्छ होला नि त। अब अर्को अब सौता, तपाईँको सौतालाई स्वीकार्नुहुन्न?
म स्वीकार्दिनँ।
उसलाई बोलाएर छलफल गर्नु पर्यो।
छलफल गर्नु पर्यो।
छलफल बोलाउनु
त्यो अर्को चाहिँ को रहेछ? त्यो अर्को चाहिँ बिहे गरेको छैन? तपाईँको सौताको श्रीमान छ कि छैन? फोन गर्दै गर्नु।
छोडिदिने छ, 4, 5, 10 वर्ष भइगयो।
श्रीमानलाई फोन हान्नु। बिहे त्यो अर्को तपाईँको सौताको बच्चा छ कि छैन? बच्चा छैन?
छैन।
बच्चा छैन?
40 वर्ष पुगेको छ अनि बच्चै हुँदैन।
तपाईँभन्दा अलिक राम्रै छ कि त्यो?
फोटो हेराइदिन्छु नि म।
फोटो हेरिदिने? फोटो पनि छ? आमामामा, सौताको फोटो पनि तपाईँले।
गएको थिएँ नि त उसैको घरमा खोज्दै खोज्दै
ए हो र? यता आउनु त, यता आउनु ल।
ए
यही हेर्नु।
खोइ
खोज्दै खोज्दै गएको।
अरे बुढीमा पो रहेछ त।
आमामामामा, पुरै गैँडा जस्तो देखिरहेको छ त, गैँडा जस्तो।
झर्ना यता तल त्यो शिवरपनामा पर त्यो भाइरल उमा पो खिचेको रहेछ त, भौसीको माउल जस्तै रहेछ त।
अँ
पानी गैँडा जस्तो, पानी गैँडा, जल गैँडा जस्तो देखिन्छ।
अँ
ऊभन्दा त अलि राम्री रहेछ नि तपाईँ त होइन?
अस्ति उसैको
तर किन यस्तो जल?
यता आउनु, यहाँ आउनु न, यहाँ
घरमा खोज्दै खोज्दै गएको थिएँ कि उनीहरू, अनि उतै केटीको दिदीले अनि
अलिक जान छैन।
मोबाइल कहाँ ल्याएको?
उसको फोटो दियो।
दाजु मोबाइल।